हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. आज मेरो यात्राको डे 18 र म अहिले वायोमिङ स्टेटको येलोस्टोन नेसनल पार्कको अप्पर गाइजर बेसिनमा छु। अब लकिली आज पनि हामीले यो ओल्ड फेथफुल इरप्ट भएको देख्नु पायो। अब तपाईँहरूले यो ओल्ड फेथफुल भनेको के हो र यो नजिकबाट इरप्ट हुँदा कस्तो देख्छ भनेर हेर्न चाहनुहुन्छ भने मेरो लास्ट भिडियो हेर्नुपर्छ, किनकि त्यसमा मैले एक्सप्लेन गरेको छु ओल्ड फेथफुलको बारेमा अलिअलि। प्लस अब ठ्याक्कै लकिली त्यतिखेर भिडियो अन गरेर बेलामा इरप्ट पनि भएको थियो त्यो। सो आज एउटा गुड न्युज छ। गुड न्युज चाहिँ के हो भने मेरो यो चस्मा हराएको चस्मा भेट्यो। तर ब्याड न्युज के हो भने खास अर्कै सामान हराएको थियो, त्यो खोज्दाखेरि यो चस्मा भेट्यो, त्यो सामान चाहिँ भेटेन। सो एनिवेज, अब म यहाँ लेक अफ 10,000 अस्ति मिनेसोटा लेक अफ 10,000बाट अब I mean के अरे land of 10,000, sorry land of 10,000 लेक्सबाट अहिले म यहाँ land of 10,000 thermal activities भएको ठाउँमा आएको छु। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ टन्नै बाफहरू निस्किरहेको छ। यो सबै यो भोल्क्यानिक तल मुनि यो भोल्क्यानो भएकोले माथि सबै निस्किरहेको, सबै यो कनेक्टेड छ यो थर्मल जियोथर्मल प्लेसेसहरू। अब आज बाँकीको येलोस्टोन पनि एक्सप्लोर गर्नु बाँकी छ। अब आज मेन तिनवटा जाने ठाउँहरू छ। फर्स्टमा अब अमेरिकाको सबैभन्दा ठुलो hot spring the Grand Prismatic hot spring, त्यसपछि येलोस्टोन फल्स र लास्टमा के अरे म्यामथ हट स्प्रिङ। अब यो सबै एकदमै लाइक डिफ्रेन्ट ल्यान्डस्केप भएको ठाउँहरू हो होइन। सो प्लिज अब लास्टसम्म हेरिदिनु होला यो, किनकि एकदमै रमाइलो, एकदमै के भन्छ अब यो युनिक प्लेसेसहरू छ यो येलोस्टोन नेसनल पार्कमा। सो अब आज हाइकिङ गर्छु कि गर्दैन थाहा छैन। अब गऱ्यो भने अब तपाईँहरूलाई अभियसली देखाउने नै छु होइन। अब गरेन भने भोलि पनि छँदैछ, यहाँ भोलि पनि यहीँ बस्न लाग्छु। सो अहिलेको लागि अब यहीँ यतैतिर यो अप्पर गाइजर बेसिनतिरै घुम्छु अनि त्यसपछि ग्रान्ड प्रिज्मेटिक स्प्रिङतिर जान्छु। ठ्याक्कै यो ओल्ड फेथफुल अगाडि यहाँनिर एउटा ओल्ड फेथफुल इन रहेछ, यहाँनिर बसेर मजाले कफीहरू खानु मिल्ने, प्लस कफी सप पनि रहेछ यहाँभित्र, मजाको ठाउँ रहेछ यो। सो आज एकछिनलाई यहीँ बसेर मर्निङ ड्युटी, त्यहाँ लाइन पनि लाग्यो जस्तै छ, त्यहाँ इरप्ट हुन लाग्यो फेरि ओल्ड फेथफुल। सो यहाँ बसेर मर्निङ ड्युटी गर्नुपर्छ अब आजको। अब यहाँबाट निस्किन अगाडि एकैछिन गिफ्ट सप छिरिहालौँ भनेर यहाँ आएको। अब मलाई चाहिँ युजली यहाँ नेसनल पार्कहरू, स्पेसल नेसनल पार्क आएपछि एउटा म्याग्नेट चाहिँ लिन मन लाग्छ कलेक्सन जस्तै। सो त्यही भएर हेरिरहेको कुन चाहिँ लिउँ भनेर। आजको हाम्रो नेक्स्ट स्पट यो येलोस्टोन नेसनल पार्कको the Grand Prismatic hot spring. यो हट स्प्रिङ अब यहाँ येलोस्टोनको सबैभन्दा ठुलो। अब अति सानो सानोहरू त अघि हामीले देखिरहेको थियो होइन। अनि यो चाहिँ वान अफ the होइन, यो चाहिँ यहाँको अमेरिकाको सबैभन्दा ठुलो हट स्प्रिङ। अब यसको पानी कति 70 डिग्री सेल्सियस भनेको कति 160 डिग्री फरेनहाइट जति छ अरे यो। अब यहाँ एकछिन बसेर अब नेक्स्ट स्पटतिर जानुपर्छ। अब 1 घन्टा चाहिँ बस्यो यता। अब यहाँबाट नेक्स्ट स्पटतिर जानुपर्छ। अब यहाँ बस्यो भने बस्या बसै हुन्छ, रमाइलो लाग्छ। कस्तो न्यानो हुने उता अगाडितिर त हावा मजाले चलिरहेछ, तर उतापट्टि चाहिँ न्यानो हुन्छ, यतातिर चाहिँ अलिकति चिसो चिसो हुन्छ हावा चल्दाखेरि। अहिले अलिक कम भयो। अब यता आउँदाखेरि एउटा कुरा के याद गर्नुपर्छ भने स्पेसली बच्चाहरू ल्याउँदाखेरि, लाइक सानो बच्चाहरू ल्याउँदाखेरि यहाँ अब कति ठाउँमा रेलिङहरू छैन, प्लस हावा पनि एकदमै लागिरहेको हुन्छ, अनि प्लस मान्छेहरू पनि टन्नै हुन्छ। सो एकदमै याद गर्नुपर्छ त्यो एउटा कुरा। प्लस अब पेट्सहरू त ल्याउँदा ल्याउने भन्छ, यहाँनिर साइनहरूमा देखाइरहेको हुन्छ नो पेट्स अलाउड भनेर। अनि यहाँ पेट्सहरू अब यहाँ खसेर अब इन्जर्ड मरेको पनि छ अरे, सो त्यही कारणले गर्दाखेरि नो पेट्स अलाउड यता। ल अब अफ टु नेक्स्ट डेस्टिनेसन येलोस्टोनकै जाउँ, अब कतातिर हुन्छ। अहिले आइपुगेको छु म यहाँ अब आजको नेक्स्ट स्पट येलोस्टोन नेसनल पार्कको यो भ्युइङ पोइन्ट, अघि तलबाट हेरेको ग्रान्ड प्रिज्मेटिकको। यहाँबाट मजाले यस्तो कलर देखिन्छ होइन, बिचमा ब्लू, अब कतिको देखाएको छ छैन थाहा भएन होइन, बिचमा ब्लू छ अनि छेउछेउमा अरेन्ज कलरको छ। अब अहिले चाहिँ अलिकति त्यो स्टिम चाहिँ कम भएको छ अहिलेको भन्दा। अब यहाँनिर आउनलाई त्यति टाइम चाहिँ लाग्दैन, तर अब म जस्तै अब मिस्टेक गरेर आयो भने चाहिँ टाइम लाग्न सक्छ, किनकि यहाँनिर उति अघि यहाँनिर छ त्यहाँको पार्किङ लट यो ठाउँमा, त्यहाँबाट म हिँड्दै यतातिर आउन खोजेँ, तर गाडीमै आउनु मिल्दो रहेछ यो भ्यू पोइन्टको स्टार्टिङ ट्रेल पोइन्टको पार्किङ लट, त्यहाँबाट जम्मा 20 मिनट जति मात्र लाग्दो रहेछ। अब यो चाहिँ अब तपाईँहरू ओल्ड फेथफुल पहिला आउनुभयो भने ओल्ड फेथफुल र यो ग्रान्ड प्रिज्मेटिक मेन भ्यू के अरे मेन नजिकबाट हेर्ने ठाउँको बिचमा ठ्याक्कै यहाँबाट अब ओल्ड फेथफुलतिर पछाडि जाँदाखेरि like not even 1 mile, like 0.6 miles यो फल्स फेरि फल्स ट्रेल भन्नेबाट यहाँ हिँडेर आउनुपर्छ। अब एकछिन यहीँनिर बसेर यहाँ मजाले मान्छेहरू टन्नै छ फोटोग्राफ लिइरहेको। अब एकछिन यहाँ बसेर त्यसपछि नेक्स्ट डेस्टिनेसनतिर। तर यहाँबाट झन् भ्यू चाहिँ दामी नै देख्छ यहाँबाट। अब हुन्छ नि त्यहाँ छेउबाट भन्दा अब मुनको भ्यू मुनमा उभिएर भन्दा यहाँबाट राम्रो देखाए जस्तै यो ग्रान्ड प्रिज्मेटिकको भ्यू पनि त्यस्तै छ, यहाँबाट चाहिँ झन् दामी देख्छ। अहिले म अब आइपुगेँ यहाँ फेरि फल्स ट्रेल हेडको पार्किङ लटमा। अब यहाँबाट मैले अघि एकजनालाई सोधेको थिएँ कति टाइम लाग्छ भनेर, गएर आउनलाई 1 घन्टा लाग्छ भन्दै थियो। सो त्यही भएर मैले टाइमर हालेको थिएँ। अब यो टाइमर अझै 5 मिनट बाँकी छ भनेको अझै देखिरहेको छ कि छैन थाहा भएन। सो माथि गएर भिडियोहरू खिचेर एकछिन टाइम स्पेन्ड गरेर आउँदाखेरि पनि 55 मिनट्समा आइपुगेँ म। अब यहाँ पनि एउटा अर्को हट स्प्रिङ छ सानो, यस्तो त कति कति अब। सो एनिवेज अब अफ टु नेक्स्ट स्पट। अहिलेको लागि नेक्स्ट स्पट अहिले यहाँको यो ओल्ड फेथफुलको ग्यास स्टेसन यो सर्भिस सेन्टरमा आएर अहिले। अब यहाँबाट नेक्स्ट डेस्टिनेसन 1 घन्टा टाढा छ, येलोस्टोन फल्स भन्ने। सो अब यहाँबाट अब फेरि अर्को ग्यास स्टेसन कता छ थाहा छैन, सो यहाँ भएको बेलामा हालिदिइहालौँ भनेर। प्लस अब यता मैले हिजो भनेको थिएँ यहाँनिर टन्नै रेस्टुरेन्ट्सहरू अनि के अरे लजेसहरू छ। सो यहाँनिर अब एकछिन फ्रेस पनि हुनु पायो, प्लस अब यहाँबाट केही स्न्याक्सहरू पनि लिनु पायो बाटोमा खाँदै जानलाई। सो त्यही भएर एकैछिन यहाँ आएर अफ टु अब नेक्स्ट डेस्टिनेसनतिर। नेक्स्ट डेस्टिनेसनतिर गएर यहाँ ठ्याक्कै फर्स्ट बाइसन देख्यो। सो यहाँ त्यही भएर रोकिरहेको छैन। अब देख्छ कि देख्दैन थाहा छैन। यहाँनिर छ यो बाइसन। सो एनिवेज अब यस्तै अब धेरै नै देख्न पाइन्छ होला अहिले। सो अहिले जाउँ नेक्स्ट डेस्टिनेसनतिर। मेरो लागि प्लस तिम्रो लागि। आजको हाम्रो नेक्स्ट स्पट योसेमिटी फल्सको अप्पर ओभरलुक। आजको नेक्स्ट स्पट येलोस्टोनको लोवर फल्स ओभरलुक। अनि यो ठाउँमा the Grand Canyon of Yellowstone पनि भन्छ। अब किन भनेर अब आफै हेर्नुहोस् यहाँनिर। अब क्यानियन भनेको अब दुईवटा यस्तै पहाडहरू, अब दुईवटा यस्तो ठुल्ठुलो स्ट्रक्चरहरूको बिचको ल्यान्डलाई अब क्यानियन भन्छ। अब यस्तै एउटा the Grand Canyon National Park छ एरिजोना स्टेटमा, त्यहाँ पनि जानुपर्छ। अहिलेको लागि यो येलोस्टोनको ग्रान्ड क्यानियन अब यस्तो दामी देखिरहेछ अहिले होइन। अब क्यामेराले कस्तो देखिरहेछ थाहा भएन। तल फल्स पनि यहाँ तल ल मिस्ट। अब यहाँ बस्यो भने बस्या बसै हुन्छ फेरि। अब नेक्स्ट स्पट पनि जानु छ। सो अहिलेको लागि नेक्स्ट स्पटतिर जानुपर्छ। अब आजको हाम्रो नेक्स्ट स्पट इन्सपिरेसन पोइन्ट। अब यो सबै यो येलो के अरे Grand Canyon of Yellowstone. अब आज सनसेट पनि भइरहेछ मजाले यहाँनिर। सो यहीँ सनसेटसँग आज पनि डे 18 पनि यहीँनिर सकिन्छ। अब आज पनि कति 7 बज्यो, अब अँध्यारो पनि हुन लागिसक्यो। अब खासमा म्यामथ हट स्प्रिङ अर्को एउटा छ, त्यहाँ पनि जाने प्लान थियो, तर अब यहाँबाट अझै 1 घन्टा टाढा छ त्यो। सो त्यही भएर अब भोलि बिहान मात्रै जाने भयो त्यहाँ चाहिँ। सो यो चाहिँ अब लास्ट स्पट आजको इन्सपिरेसन पोइन्ट। अब होपफुली तपाईँहरूले पनि यो ठाउँ देखेर अलिकति यो ठाउँमा आउने इन्सपिरेसन पाउनुभयो होला, यहाँको ब्युटी देखेर यो नेचरहरू पाउनुभयो भने अब यो येलोस्टोन एकचोटि भिजिट गर्नु होला, यहाँ चान्स पायो भने। गरिसक्नु भयो भने एकदम राम्रो, गरेको छैन भने एकचोटि आउनै पर्छ। अब आज यो सेकेन्ड नेसनल पार्क थियो मेरो यो। सो ओभरअल एक्सपिरियन्सको बारेमा कुरा गर्दा अब एकदमै रमाइलो भयो, लाइक हुन्छ नि अब जे जे देखाएको थियो अब त्योभन्दा राम्रो लाग्यो मलाई, स्पेसली यो the grand prismatic र यो के भन्छ भर्खर देखेको the Grand Canyon of Yellowstone. So यो दुइटा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। सो होपफुली अब भोलि योभन्दा पनि राम्रो अझै ठाउँहरू जान बाँकी छ होइन। अब म्यामथ हट स्प्रिङ भनेको त्यो एकदमै डिफ्रेन्ट ल्यान्डस्केप हो, अहिलेसम्म जे देखिराख्नु भयो देखाएको चाहिँ आज त्योभन्दा एकदमै डिफ्रेन्ट छ। सो त्यहाँ भोलि बिहान जानुपर्छ। सो अब त्यसको लागि अब भोलिको भिडियो तपाईँहरूले हेर्नुपर्छ, नेक्स्ट भिडियो भनौँ न, भोलि नै नआए पनि। सो अहिलेको लागि यति नै। Thank you so much सबैजनालाई अहिलेसम्म लास्टसम्म हेरिदिनु भएको। होपफुली तपाईँहरूलाई पनि यो येलोस्टोन रमाइलो लाग्यो होला। अहिलेको लागि signing off from the inspiration point. Bye bye.